तपाईहरुलाई चाहिँ नि अब केही भएको होला।
के त भइराखेको छ?
दमन भएको छैन, तपाईँहरूलाई आन्दोलन गर्ने क्रममा तपाईँहरू चाहिँ हुँदाखेरि केही भएको होला, र कोही कसैलाई त्यस्तो केही भएको छ भने होइन, त्यसका लागि हामी उपचारको व्यवस्थाहरू पनि हामी गर्न सक्छौँ।
के त्यो उपचारको कार्यक्रम मेयर भएर त्यसरी भागेर हुन्छ? बाहिर आएर बोल्नु पर्दैन? आफ्नो आफ्नो मान्छे हुलायो, आफू गरी खायो, सालाले लाज पनि नलागेको। बाहिर आएर बोल्नु नि त्यस्तो बोल्ने मान्छे त।
तपाईँहरूलाई चाहिँ नि अब केही भएको होला।
भएको नि भइराखेको
त्यसो गर्दाखेरि चाहिँ अब यसलाई हामीले
के त भइराखेको छ, भएको छ,
दमन गर्नुपर्ने हुन्छ।
ढुङ्गाले हान्नु नि बोल्दाखेरि नभए।
यहाँहरूमाथि चाहिँ नि त्यस्तो दमन भएको, विद्यार्थीमाथि चाहिँ प्रहरी दमन भएको छैन, त्यो होइन। तपाईँहरूलाई आन्दोलन गर्ने क्रममा तपाईँहरू चाहिँ नि अब ठेलमठेल हुँदाखेरि केही भएको होला, तर तपाईँहरूमाथि केही दमन भएको छैन। म यो जानकारी गराउन चाहन्छु। र कोही कसैलाई त्यस्तो केही भएको छ भने होइन, त्यसका लागि हामी उपचारको व्यवस्थाहरू पनि हामी गर्न सक्छौँ।
कुट्ने बेला कुटेर के को उपचार हौ? बेकारमा मान्छे त्यत्रो कुटेको उपचार पो लाजै बेकार
लोकतान्त्रिक अभ्यास हो। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
बाहिर आएर बोल्नु नि। के को उपचारमा कार्यक्रम? मेयर भएर त्यसरी भागेर हुन्छ? बाहिर आएर बोल्नु पर्दैन? आफ्नो आफ्नो मान्छे हुलायो, आफू गरी खायो, सालाले लाज पनि नलागेको। बाहिर आएर बोल्नु नि त्यस्तो बोल्ने मान्छे त।
त्यो बिसमा मात्रै भरेको भएछ, बेसी मार परेको छ, उता बिचमा पो परेको छ। बिसमा मात्रै त्यो होइन, आफ्नै गाउँ पर्दाखेरि आफ्नो गाउँ पर्दाखेरि पारदेखि बनाएको छ, त्यो पनि हेर्नुपर्छ। 2000 5000 बनाएको छ, त्यो हेर्नु।
बालै छैन अब भत्काँदै भत्काँदै
तिरिहाल्थ्यो नि, तिरिहाल्थ्यो त्यो पानी मात्रै बनाएको।
आएर सम्बोधन गर्नु पर्यो नि, गेट आएर प्रशासन अगाडि राखेर सम्बोधन हुन्छ।
हेलमेट लगाएर आइज भन्नु नि त्यसलाई, हेलमेट लगाएर।
साथीहरूलाई आदरणीय नेताजीहरू, सबै चाहिँ धरानी जनताहरू, हामी संयमताका साथ चाहिँ आन्दोलन गरिरहेका छौँ। सबै दलको तर्फबाट के सम्बोधन गर्न चाहन्छु भने हाम्रो चाहिँ माग पुरा नहुन्जेल हाम्रो आन्दोलन जारी छ। हामी यहाँ विद्यार्थीमाथि कुटपिट भएको बारेमा हामीले जेई साहबलाई भनेका छौँ। उहाँले चाहिँ के अरे स्वास्थ्य उपचार गर्ने र त्यसलाई रियलाइज गर्ने जिम्मा मेरो भनेर इलाकाको डेजी साहबले भन्नुभएको छ। सुन्नु न, अनि यो कुरो मेयर साहबलाई पनि भनेर उहाँले पनि चाहिँ गल्ती चाहिँ महसुस गर्नुभएको कुरा गरेका छौँ।
हाम्रो नेताले भनेको त सुनौ न एकछिन हजुरहरू।
अर्को खानेपानीको विषयमा उहाँले चाहिँ महसुल घटाउने र यथास्थितिमा ल्याउने सम्बन्धको सम्बोधन गर्नु भएन भने हामी संयमै भएर हाम्रो आन्दोलन जारी छ। त्यसैले अहिले केही बिग्रेको छैन। अहिले उहाँको कुरा सुन्ने हो, उहाँको कुरा सुन्ने हो, सुनेर चित्त बुझ्यो भने धन्यवाद दिने हो, होइन भने हाम्रो आन्दोलन जारी छ भनेर हामी चाहिँ आफ्नो काममा लाग्ने हो। त्यसैले उहाँले बोलुन्जेल चाहिँ धैर्य भएर सुन्नको लागि चाहिँ यहाँहरूलाई चाहिँ हामीले चाहिँ 10 दलले 10वटा हात चाहिँ औँला जोडेर होइन अनुरोध गऱ्यौँ। ल है साथीहरू, एकछिन धैर्य ल।
हातै छैन।
चुप लाग्न, चुप लाग्न।
हाम्रो अर्कै
प्रत्येक दलबाट चाहिँ एक एकजना प्रतिनिधि वार्तामा आउने गरी तपाईँहरू नगरपालिका आइदिनु होला र सम्पूर्णलाई हामीलाई सचेत र सजग बनाउनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यहाँहरू सबैको जय होस्।
त्यसले छिर्दैन, कोही छोडिन्छ भने। यसलाई यस्तो लाज हुने निस्केर बोल्नुलाई।
त्यो 20 मात्रै भनेको भए त त्यति मार परेको छ, त बिचमा पो परेको छ। 20 मात्रै त्यो होइन, आफ्नै बाउ मर्दाखेरि, आमा बाउ मर्दाखेरि पार्दाखेरि बनाएको छ, त्यो पनि हेर्नुपर्छ।
भत्काइदिए सबै।
5000 बनाएको छ,
बालै छैन अब। भत्काइदिए, भत्काइदिए केटा हो।
तिरिहाल्थ्यो नि, तिरिहाल्थ्यो त्यो पानी मात्रै बनाएको।
डिएसपीको भाषण सुन्न आएको होइन। डिएसपीको भाषण सुन्न आएको होइन। डिएसपीको भाषण सुन्न आएको होइन। डिएसपीको भाषण सुन्न आएको होइन है साथी हो। मेयरले
विद्यार्थीलाई दमन गरेको यो नगर प्रमुख हर्क साम्पाङले विद्यार्थीलाई माफी नमागिकन हामी विद्यार्थी यहाँबाट जाने छैनौँ। मेयर हर्क साम्पाङ मुर्दाबाद! मेयर हर्क साम्पाङ मुर्दाबाद! मेयर हर्क साम्पाङ मुर्दाबाद! हर्क साम्पाङ मुर्दाबाद!